बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित धर्मस्वामी महाराज बुद्ध विहारमा महांकाल पूजाको आयोजना भएको छ। परमपूज्य 27औं छोक्ये थिचेन पाल्जोन रिनपोछेको प्रमुखत्वमा महांकाल पूजाको आयोजना गरेको छ। तिब्बती बौद्ध परम्परामा महांकाललाई धर्मपाल र संरक्षकको देवताको रूपमा मानिन्छ। महांकाललाई करुणामय क्रोधात्मक प्रतीकको रूपमा लिइन्छ, जसले क्रोधलाई करुणामय शक्तिमा रूपान्तर गर्दछ। सो विहारमा वार्षिक रूपमा महांकाल पूजाको आयोजना हुँदै आइरहेको छ। सो पूजामा बौद्ध संरक्षक विभिन्न देवताहरूको पूजा गरिएको थियो भने विशेष गरी धर्मपालको रूपमा पुजिने महांकालको पूजा गरिएको थियो।
हाल हाम्रो धर्मस्वामी महाराज बौद्ध विहारमा परमपूज्य 27औं चोग्ये खिचेन रिन्चेन पाल्जोर रिम्पोछेज्यूको समउपस्थितिमा 8 दिने पूजा सम्पन्न गर्दैछौँ। यो पूजा हाम्रो यहाँ वार्षिक रूपमा गरिने पूजा हो। सामान्यतया यो पूजामा सम्पूर्ण धर्मरक्षकहरूको पूजा गरिन्छ। त्यही हो, महाकाल भन्नाले अब महाकाल एउटा धर्मरक्षक हुनुहुन्छ। खास यही 8 दिने पूजा अवधिमा सम्पूर्ण धर्मरक्षाहरूको पूजा गरिन्छ, धर्मपालहरूको पूजा गरिन्छ।
विभिन्न बाधाहरूको निवारणको लागि सो पूजाको आयोजना गरेको हो। महांकाललाई अत्यन्त भयानक र डरलाग्दो देवताको रूपमा चित्रण गरिन्छ भने महांकालले ज्ञान प्राप्तिको लागि गरिने अभ्यासहरूमा आउने नकारात्मक बाधा र मारहरूलाई नष्ट गर्न सहयोग गर्दछ। महांकाललाई विभिन्न रूपहरूमा चित्रण गरेको हुन्छ, जसमध्ये महांकाललाई प्राय निलो र कालो रङमा चित्रण गरेको हुन्छ। महांकालको चार हात, ठूला आँखाहरू र दाँतहरू बाहिर निस्केको र कपाल माथि उठेको हुन्छ। कार्यक्रममा सधैँ लामाहरू र श्रद्धालुहरूको उपस्थिति रहेको थियो भने महायान बौद्ध परम्परा अनुसार विभिन्न बौद्ध सूत्रहरूको पाठ गरी विश्व शान्तिको कामना गरिएको थियो। सबै विघ्न बाधाहरू हटेर जाओस् भन्ने उद्देश्यले सो पूजाको आयोजना गरेको हो।